यो चाहिँ हो तपाईँको डल्ले, यसरी झर्छ। यो चाहिँ कुहिएर झरेको। यो चाहिँ गोड्नु नपाएर हेर्दै चाहिँ यसरी रातो हुँदै झर्छ। हो, सुन्नुहोस् अब। हो। रिप्लाई।
गाईको बारुला, सुनको बारुला। मर्छु कि क्या, भिडियो डाला।
र तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ अलैँची कार्डमम। यो चाहिँ रेडी भइसकेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ फाँडेको हो। तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ यसरी फल्छ, झुम्पा झुम्पा। लठरम्मै, त्यही कारणले अब टिप्नुको लागि सजिलो हुनुको लागि चाहिँ यहाँतिर पनि के गर्नु, खानै पर्यो, चतर चतर। Hello guys, one seconds, र तपाईँहरूलाई स्वागत छ। अनि धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको सपोर्ट, माया र अनि यसरी नै गरिरहनुहोस् माया सपोर्ट। अनि आजको भिडियो चाहिँ हाम्रो तपाईँहरूलाई सधैँ अस्तितिर पनि देखाइरहन्थेँ अलैँची बारी। आज चाहिँ अलैँची बारी गोड्नको निम्ति धेरै मान्छेहरू आइरहेको छ। सो आजको भिडियो त्यही बन्ने छ। आज चाहिँ सफा गर्नुपर्ने रहेछ अलैँची बारी। तपाईँहरूलाई देखाउनु पनि गइरहेको छु हाम्रोमा चाहिँ अलैँची बारी कस्तो कसो प्रकारले गर्छ भनेर। र अहिले चाहिँ म राइट now चाहिँ के गर्दैछु भनेदेखिलाई चाहिँ चिया लगेर गएको छु। खेताला आइरहेको छ गाइस, खेतालाहरू आउनुभएको छ, उहाँहरूको लागि चिया मैले नै बनाएर लाने गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो हल्का हाम्रो रह्यो भ्युज, यो पहाडहरू दामी देख्छ, तर अहिले धुम्म भएको कारणले गर्दा। र होइन, यहाँ सामान पनि बोकिरहेको छु। आज चाहिँ खासमा चाहिँ खेतालाहरू आउँदाखेरि चाहिँ है, मैले खाना बनाउनुपर्छ, अरू दाजुहरू होइन, अरूहरू चाहिँ तपाईँको काममा लाग्नुहुन्थ्यो, आमा, मम्मी, पापाहरू। तर आज चाहिँ मम्मीको मिटिङ भएको कारणले गर्दाखेरि अलिक टाइम जाने अरे, त्यही भएर खाना मम्मीले बनाउनुहुन्छ अरे। अनि म चाहिँ मेलोमा लाग्नु भयो। साथै यहाँ चियाहरू पनि लगेर मैले, नत्र भने चाहिँ अरू बेला चाहिँ खानादेखि लिएर चियाहरू सबै मैले नै गर्छु है। अनि खानाहरू बनाउनु चाहिँ मलाई चाहिँ मनपर्छ, सामानहरू छ भने चाहिँ झन् अल्छी लाग्दैन खाना बनाउनु चाहिँ। रातिको 12 बजी, 1 बजी उठेर है, भोक लाग्यो भने त खाना बनाएर पनि खान्छु म चाहिँ। खाना बनाउनु चाहिँ अल्छी लाग्दैन, तर कतिले चाहिँ खाना बनाउनु अल्छी मान्छ। र अहिले चाहिँ बारी नै बारी। यता हाम्रो घर, हाम्रो बारीमा आयो भने चाहिँ तपाईँ कहिले भोकै हुनुहुन्न, किनभने यहाँ हाम्रो बारीमा यस्तो बेसी फलफुलहरू छ, अनि यस्तो बेसी फ्रुट्सहरू पनि छ, तपाईँहरूले भोकै पनि रहन सक्नुहुन्न। यहाँ चाहिँ अलिक खराब भएको छ है। र हाम्रो अलैँची चाहिँ ऊ माथिदेखि छ, अलिक म मुनिपट्टि आइपुगेँ, अलिक मुनि माथि यो मकै बारीको अलिक यतादेखि छ। अनि यो चाहिँ अलैँची अलिक सुक्दै गएको, मर्दो पनि रहेछ अलैँची बारी चाहिँ। यो यत्तिकै अहिले देखाउँछु नि ल तपाईँहरूलाई। यो चाहिँ अलैँची बारी हो, अलिक मर्दै पनि छ यहाँतिर। मर्दै त के, यो बिमार लाग्दो रहेछ अलैँचीमा पनि, यो यस्तो सुकेर आउँछ। खेतबारी हेर, हाम्रो त मकै पनि पाकिसक्यो। र गाइस, अब चाहिँ म फाइनली आइपुगिसकेँ। उहाँहरू बात मार्नु हुँदो रहेछ, एकदम रमाइलो टिम हो उहाँहरू चाहिँ, एकदमै राम्रो यस्तो मान्छेहरू चाहिँ ग्रुपै छ काम गर्ने। उहाँहरूलाई हो, सुन्नुहोस् अब। हो। रिप्लाई। आउनु कहाँनिर हो? ए, यो अलैँची हाम्रो बारी यहाँतिर पनि रोपेको छ, अलिक यहाँ फाल्नु भनेको त्यही कारणले गर्दा। देख्दाखेरि चाहिँ सानो देख्छ, तर मभन्दा लामो अलैँची छ चाहिँ। अलैँचीको बोटा यस्तो लामो हुन्छ। अनि अलैँची चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले सुन, जय मसीह। आम्मामा, हजुर, फोटो। हजुर। आम्मा। काल दाजु यता हेर्नु।
हाम्रो छ हो, एकदम उहाँ चाहिँ मिमिक्री गर्नुहुन्छ छ, मिमिक्री। ए ल
लाइक।
आमा छ, त्यो भन्नु न यस्तो।
लाइक।
होइन हौ, अघिको कोपा के भन्नु थियो नि, माग्ने बुढाको एक्टिङ।
नाति नातिनीको झर्नेलाई किन फोटो खिच्छौ?
आम्मा।
Okay, bye, like, like.
यो चाहिँ सफा भइसकेको, यो अलिक नफस्टेको यस्तो छ, माथिसम्म नि लगाइरहेको छ अलैँची। त्यो चाहिँ थोर थोर काट्दै राखेको छ, अहिले ओसार्नु पर्छ।
काम लाग्दैन, त्यस्तै हो, यो म काम गर्नुपर्छ। त्यसो त अब त हुँदैन।
माग्ने बुढाको तल त गएको छ।
यो काटेर भएछ।
यहाँ देखाउँदा के हो?
भिडियो बनाइरहेको क्या हो?
यो के हो? बारुला। के बारुला बा?
गाईको बारुला, सुनको बारुला। मर्छु कि क्या?
छोराको एक्टिङ दामी रहेछ नि त। अब यो त युट्युबमा जान्छ छोरा। अनि बिजोग भयो।
तेरो अनुहार।
र तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ अलैँची कार्डमम, यो चाहिँ रेडी भइसकेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ फाँडेको हो। तपाईँले देख्न सक्नुहुन्छ है, यो चाहिँ यसरी फल्छ र ठ्रम्मै, त्यही कारणले अब टिप्नुको लागि चाहिँ सजिलो हुनुको लागि चाहिँ सानो सानो फस फस यहाँ चाहिँ अलिक बुढो बोटहरू हो। भित्र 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 छ। नम कति काम गर्नु हौ दाजु है, कति काम गर्नु हौ? आमामामा। गरेर देखाइदिन्छ ल। यो सुकेको बोटहरूलाई चाहिँ काट्नुपर्छ यसरी। देखाइदिन्छ दाजु। हो, नचाहिने कुराहरूलाई। त्यहाँदेखि चाहिँ सफा गर्छ, सफा गरेर देखाइदिन्छु दाजु।
के भनेको?
हामी चाहिँ साह्रै एक्टर्सहरू मात्रै छ है, खालि एक्टरको एक्टिङ गर्ने मात्रै। यहाँ तलतिर पनि छ है। र पापाहरू काम गर्ने मान्छेहरू चाहिँ ऊ तल छ है, यहाँ तल छ। अब तलदेखि चाहिँ गोड्दै गर्दै ल्याएको हामी यो गरेर चाहिँ ऊ माथिसम्म चाहिँ गर्नुपर्छ। र अहिले चाहिँ है, तपाईँको तल उयसमा गरेको थिएँ ठिकै, फेरि पापाले भन्यो गोरुलाई घाँस ओसारिदिनु अरे, यहाँनिर काटेको रहेछ। अनि अहिले चाहिँ अब चाहिँ घाँस काटेर आएँ नि, 10-11 बजीसम्म चाहिँ लागेर अब चाहिँ गोरुलाई घाँस ओसारिदिनु अरे। यो चाहिँ हिजो अस्ति काटेको रहेछ पापाले हिजो। यहाँ घाँसहरू रहेछ, त्यो ओसारिदिनु, त्यहाँदेखि ओसारेर चाहिँ घर फर्किनु पऱ्यो। अनि पापा चाहिँ तलै खेतमै तल बारीमै उयो खोजीमै लागिरहेको छ। अनि घाँसहरू चाहिँ मैले आधी भारी चाहिँ लगाइसकेँ र आधी तपाईँलाई।
तपाईँको डल्ले यसरी झर्छ। यो चाहिँ कुहिएर झरेको, यो चाहिँ गोड्नु नपाएर हेर्दाखेरि चाहिँ यसरी यस्तो रातो हुँदै झर्छ। देख्नुहुन्छ होला। त्यही कारणले चाहिँ गोड्नु चाहिँ जरुरी छ। यो झारले गर्दाखेरि यसरी कुहिँदै आफै झरिँदै आफै झर्छ। त्यही कारणले चाहिँ गोड्छ मान्छेले उयो भुइँतिर। अब चाहिँ झर्दैन। फेरि म चाहिँ सानो सानो भारी बोक्नु मन पर्दैन है। यहाँ माथिदेखि यो चाहिँ, यसलाई चाहिँ भन्छ डोको। यो चाहिँ कसरी बोक्ने भन्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, डोरी हुन्छ। यसलाई चाहिँ भन्छ, हाम्रोतिर यता भन्छ यसलाई छाटडोरी। तपाईँहरूतिर के भन्छ मलाई याद छैन, कमेन्ट गर्नुहोस्। यसलाई चाहिँ यसरी बाँध्ने हो क्या, यसरी सटक्क तान्ने हो। छुट्टी भयो यो, यो छुट्टी। यसलाई चाहिँ यसरी सटक्क हाल्नुपर्छ थुना। अनि यसलाई चाहिँ यो प्रकारले तानेर चाहिँ हाल्नुपर्छ। र भरिपूर्ण यिनीहरूले खाएर पोखाएर अहिले चाहिँ अक्कल चक्कल हुन्छ। यो चाहिँ मैले घाँस अहिलेसम्म ओसारेको अझै छ। अब चाहिँ गाई र गाईलाई पनि घाँस मजाको ल्याइदिएँ। अब चाहिँ घर लाग्नुपर्छ है। र आमाले चाहिँ खानापिना बनाइदिनु सक्नु आँटेछ। पानी खाने। हेर्नुहोस् त गाइस, पसिना। मेहनत गर, मेहनतको फल मिठो हुन्छ। बुढीले माया गर्छ अरे आमा, नाकमा यस्तो पसिना आएको होइन आमा? मेरो बुढी कहाँ छ, साह्रै माया गर्छ क्या आमा है। अब चाहिँ नुहाइधुवाइ गरेर चाहिँ बस्नुपर्छ। यो चाहिँ एकदम मकै, हाम्रोमा चाहिँ मकै पनि भइसक्यो। हाम्रो यतातिर चाहिँ यसलाई चाहिँ यसरी पक्क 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 गर्दै पोल्दै खानुपर्छ गाइस। हाम्रोतिर यतातिर चाहिँ रेडी भइसक्यो मकै पनि। पर किचन यहाँ चाहिँ आएको। अब यो चाहिँ रेडी भएको मकै खाने। अब आऊ हाम्रो दोङमा को खाने आऊ है मकै, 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 मकै। के गर्नु, खानै पर्यो चतर चतर।